खुसी लागेको छ अहिले, किनकि मैले एउटा फेमस दाईसँग फोटो खिचाएँ, मजा आयो मलाई त। यस मिसन सक्सेसफुल। आयो तिमी कहाँ थियौ? यहाँ चिया खाँदै थिएँ, यहाँ मुतेर गइदियो। सो हे एभ्रिवन, फेरि स्वागत छ मेरो नयाँ भ्लगमा। सो हेलो एभ्रिवन, म चाहिँ तपाईँहरूको आरसी भ्लगको मान्छे हो र आशा गर्न चाहन्छु तपाईँहरू लास्टै सन्चै हुनुहुन्छ होला यो युट्युब च्यानलमा। र युट्युब च्यानलमा गाइज तपाईँहरूले हिजो र मलाई आज र अस्ति अस्ति निको अस्ति पनि लास्टै माया दिनुभएको छ। र तपाईँले सबैले मलाई कमेन्ट गरेर भनिदिनु कस्तो हुनुहुन्छ तपाईँहरू, राम्रै हुनुहुन्छ होला, मैले आशा र होप दुइटै गर्न चाहन्छु। सो गाइज म किन आज भ्लग बनाएन लगाएको भनेपछि आज हामी ठुटी पिपल जाने प्रोग्राम छ, वहाँ गएर तपाईँहरूलाई हामीले लास्टै भ्यू देखाउनेवाला छौँ। र हाम्रो भूपेन्द्र दाई, भूपेन्द्र थापा मगरलाई यहाँ गएर पुरै हेर्नु, भोटिङ हालिदिनु, भोट नेपाल आइडलमा जानुभएको छ हाम्रो राम्रो दाई, लास्टै खुसी लागेको छ होइन। हाम्रो कला केन्द्रबाट जानुभएको छ, मैले भन्दिनँ म कहाँ छु अहिले। हामी सबै जाने मिलेर सबै अहिले आउँदैछन् केटाहरू पनि, सबैसँग मैले भेट गराउँछु, तपाईँहरूलाई इन्ट्रोड्युस गराउँछु को को हो, को को जाने हो, हाम्रो गुरुहरूको पनि भेट गराउँछु। केही बाल नमान्नु होला, म अहिले कला केन्द्रमा छु, मैले सोचेको थिएँ नभन्नु, तर भन्दै केही बाल छैन होइन, नमान्नु होला। कोही पनि आउँदैन गाइज, मैले तबसम्म आफ्नो प्र्याक्टिस गर्छु होइन, प्र्याक्टिस गरेर फेरि त्यहाँ गीत आउने पनि हो। आज मैले पक्का गीत आउँछु, आज म अस्ति अस्ति मैले गीत आउन पाएन, सरी, अब पक्का गीत आउँछु होइन, तपाईँहरूसँग सबैलाई भेटाउँछु। ल भेटौँ है, अब मैले गीत आउँछु एकछिन ल है। म त बिर्सेछु यार, गिटारहरू त सबै चोकमा छन्, म यहाँ के गरेको छु यार, कसम यार, छ्या सबै अरू त्यहाँ आउँछन् होला। पाक लास्टै बिचक भयो नि। अब गाइज हामी जान लागेको, ए हामी होइन, म अरे तपाईँ जान लागेको, हामी अब जान्छौँ मजाले होइन। एकछिन यार फोनलाई चार्ज गर्छु क्या, मलाई त्यस्तै लागेको छ। पहिला फोनलाई चार्ज गरौँ कि के गरौँ यार, 45% छ, एक सेकेन्डमा सिद्धिन्छ, फेरि भ्यू देखाउन पाउन्न, लास्टै बिजोग हुने भयो यार। अहिले फोन चार्ज गर्छु, मैले फेरि भेट्छु है उनीहरूसँग जाऊँ होइन। यहाँ दिएर आएको छु, ए बल्ल यहाँ ठिक छ। दाइलाई फोन हानेको थिएँ, केही आपत्तिले त्यहाँ फसिनु भयो रे सुनौली। अब म एक्लै के गरौँ यार, कोही कसैको फोन पनि आउँदैन, न कसैले बोलाउँछ यार, जिन्दगीमा यस्तै हो है छ हो नि होइन। पाक लास्टै बिजोग भयो यार, कोही पनि आउँदैन यार अहिलेसम्म यार। त्यो मलाई लास्टै दुःख लागेको छ, आज नहुने रे ठुटी पिपल। म एकदम तयार भएर आएको थिएँ, भर्खरै भाइको विशाल भाइको फोन आएको, विशाल भाइले भन्दैछन् नहुने रे भर्खरै। अब यहाँबाट एन्ट्री मार्छन् विशाल भाइ, हेर्नु होला 1 2 3 अब आउन लागेको छन्। लास्टै यार, लास्टै नहुने रे। उहाँ अब डिस्कस गर्छौँ हामीले के भएको छ, किन नगर्ने। तर तपाईँहरूले सबैले भोट हानिदिनु है, यहाँ आएको छ दाइको वो, प्लिज भोट भूपेन्द्र थापा मगर। हान्नु भएन भने म घर घर आउँछु, फेरि कमेन्ट गरिदिनु होला फेरि, के भने के थाहा पाइनँ मैले, सरी। तर भोट हानिदिनु होला है, सबैजनाले भोट हानिदिनु भूपेन्द्र थापा मगरलाई। नेपाल आइडलमा जानुभएको छ, लास्टै टप 8मा पुग्नुभयो भाइले अस्ति भन्दै थियो मलाई, मैले त्यही रिपिट गर्दैछु। अहिले भाइ आउँदैछन्, हेर्नु है, छिटो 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 आऊ भाइ। अबे कहाँ गयो बे? ओ हाम्रो भाइ आए, भाइ आयो, तिमी कहाँ थियौ? ओबे भाइ यहाँ त प्रब्लम भयो गाइस, धन्न फोन फुटेन नत्र मैले दिलाउन पर्थ्यो। ओ my God,
बाल बाल बच गए।
बाल बाल बच गए, सास में सास आई जब से तेरे नैन आई। ओहो कसम यार, के भयो अरे पारा मलाई भन त, डिटेलमा भन्दैछ।
आज अब गुरु पनि नआउने, अब गुरुको आजबाट उता सो भयो, उस सुरु भयो अरे के, अनि आज फर्स्ट दिन छिटै जानु पर्यो भन्नुहुन्थ्यो।
बा किन? अबे यार,
अनि आज तेजस्वी दाई पनि हुनुहुन्न हाम्रो मेन।
अबे यार,
फेरि मैले ठ्याक्कै यहाँ दिपेन्द्र अङ्कललाई फोन गरेको, आज नहुने होइन र भन्नुभयो। अनि पछि अनि अङ्कलले फोन गर्नुभएछ उता गुरुलाई, अनि गुरुले मलाई फोन गरेर आज नगरौँ होला, भोलि चाहिँ कसरी गर्ने यताउति भन्दै हुनुहुन्थ्यो।
ए लास्टै रुन लाग्यो गाइज मलाई, आयो सरी गाइज मलाई होइन, म यति तयार बनठनेर बनेर आएको थिएँ होइन, भाइले आँसु पोछिदिन लागेका छन् मेरा।
नरुनु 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 नरुनु।
यस्तो भयो कि गाइज, हाम्रो तेजस्वी दाइ जो हुनुहुन्छ किबोर्ड प्लेयर, उहाँलाई चिन्नुहुन्छ होला, मैले भ्लग हालिदिन्छु, हालिदिन्न सायद होइन। गुरुलाई पनि चिन्नुहुन्छ, हाम्रो गुरु सर हुनुहुन्छ, के नाम थियो अरे गुरुको, म बिर्सेँ।
कति का ईश्वर गुरु, हाम्रो गुरुको नाम पनि विष्णु हो।
अबे होइन होइन, पागल भयो क्या, मैले तिमीलाई सोधेको मात्रै, यो हुँदै होइन, के थियो के बिर्सेँ, सरी।
के हो त नि नत्र
अब यस्तो भयो क्या गाइज, मेन कुरा तपाईँले मैले भन्न चाहेको, गुरुको प्रोग्राम स्टार्ट भयो अरे आजबाट, एक दिन फर्स्ट दिन प्रोग्राम हुने रे। माथिबाट दिपेन्द्र अङ्कललाई फोन गरेको नि, अङ्कल हुनुहुन्छ, उहाँले सम्हाल्नुहुन्छ, सबभन्दा ठुलो अङ्कल त्यही हुनुहुन्छ उहाँमा। उहाँले पनि के भन्नुभयो अरे, आज नगर्ने रे।
आज नगर्ने।
अब यार म यति बन्ठनेर आएको थिएँ होइन, भ्लग बनाउँथेँ भनेको थिएँ, सबैसँग भेटघाट गराउँथेँ। जो सुल्तान दाईलाई पनि फोन गरेको मैले, सुनौली थिएँ छु अरे,
मैले सुल्तान दाईलाई भर्खरै मैले फोन गरेर, मैले नि सुल्तान दाईलाई भर्खर फोन गरेर दाई आज सो नहुने भयो भनिदियो। अनि
लास्टै बिजोग भयो गाइस, सरी है, मैले माफी चाहन्छु।
आज यार कस्तो गीत प्र्याक्टिस गरेर आएको थियो यार, मा कसम
अब म त यहाँ आएर मैले त सोचेको थिएँ आज त यति बवाल गीत गाउँछु होइन भाइ, यताउतिमा यति बवाल गीत गाउँछु सोचेको आएको थिएँ, तर के भयो, के क्यान्सल हानिदिनु भयो यार गाइस, मलाई लास्टै रुन लागेको छ, मुटु टुक्रा भयो अरे भाइको, मेरो पनि अलिअलि भएको छ, केही बाल नमान्नु होला, फेरि पछि पछि भेटौँला नि।
क्यान्सल, मुटु टुक्रा टुक्रा भयो। भोलिको दिन छ, अझै छ, अझै दाई अप।
ए यो भ्लग मैले गाइज अपलोड गरिदिन्छु र तपाईँहरू यहाँ हाम्रो बिएसडब्लुको भैरवाको हुनुहुन्छ भने ठुटी पिपलै हुने हो नि भोलि पनि, ठुटी पिपल आउनु होला सबैजना हेर्नु भएको छ भने, किनकि मेरो यहीँबाट पनि सब्सक्राइबर हुनुहुन्छ, उहाँलाई मेसेज
होइन गाइस, ढाँटेको ठुटी पिपल नहुन पनि सक्छ फेरि, त्यसको खबर अब भोलि भ्लगमा, भोलिकै भ्लगमा थाहा हुन्छ।
ए भोलिको ब्लगमा डालौँला होइन गाइज। यो मैले अहिले मजाले अपलोड गरिदिन्छु होइन, केही बाल नमान्नु होला, नरिसाउनु होला, किनकि टाइम वेस्ट भयो भनेर होइन, टाइम वेस्ट हुन दिन्न गाइज। मैले तबला बनाउँदैछु होइन गाइज, हेर्नु हेर्नु हेर्न सक्नुहुन्छ। अरे छोप न भाइ छोप, मलाई त्यति खास आउँदैन तर मिठो आउँछ फेरि। सो गाइज मैले फेरि क्यामेरा छोपेको अवस्था, मुख स्लिप हुन्छ, त्यही भएर गाह्रो नमान्नु होला। यो जिन्दगीमा यस्तै यस्तै हुनपर्छ।
गाइस फेरि दाइले बनाएको देखेर फेरि ए यो गुरुकुलमा त्यस्तो सिकाउँदो रहेछ नसोच्नु होला नि फेरि। गाइज
यो भाइले एकदम कडा कुरा गर्नुभएको छ होइन गाइज। मलाई खासैमा आउँदैन, म अलिअलि बजाउँछु होइन, त्यति खास चाहिँ त बजाउँदैन। पहिला पहिला मैले युट्युबबाट हेरेर सिक्थेँ, दिन दिन यो सबै मैले सिक्थेँ। त्यस्तो गाह्रो नमान्नु, फनीको कन्टेन्ट हो, यस्तो सिरियस नलिनु होला। यो कला केन्द्र हाम्रो पवित्र कला केन्द्र हो, आउन सक्नुहुन्छ होइन, केही बाल नमान्नु होला। छिटो आएर सङ्गीत सिक्नु, हामीले सबैले भोकल सिक्छौँ खासैमा। धेरै साथी हुनुहुन्छ जसले किबोर्ड पनि सिक्छ, तबला पनि, अङ्कल पनि आउनुहुन्छ तबला बजाउनेवाला। तपाईँहरू पनि आउनु, अगर तबला वबला सबै सिक्न मन छ भने आइहाल्नु, केही बाल नमान्नु कसैको पनि। फिस चाहिँ एकदम सस्तो छ, त अगर फिस छैन भने फेरि पनि आउन सक्नुहुन्छ। एउटा सान बढाउनको लागि होइन, आफ्नो आफ्नो प्र्याक्टिसको लागि तपाईँहरू आउन सक्नुहुन्छ, आफ्नो कला बढाउन तपाईँहरू आउन सक्नुहुन्छ।
आफ्नो कला बढाउन
म थाक्दैन किनकि म बोलिरहेको छु, म यस्तै मान्छे हो, म भ्लगर बन्न चाहन्छु, सानैबाट सपना थियो, अब फेरि बन्न चाहन्छु, म सङ्गीत पनि सिक्न चाहन्छु, म यस्तै मान्छे हो। तपाईँहरूले केही बाल नमान्नु होला, यस्तै यस्तै हुनपर्छ र गाइज, हावा हावा तालमा केही पनि भन्न हुन्न, सबैले याद राख्नु मेरो कुरा। आउनु कला केन्द्रमा सिक्नु र भूपेन्द्र दाइलाई भोट गर्नु भएन भने केही पनि गर्न सक्दैन, तपाईँको इच्छा हो, तर गर्नुहोला। मेरो जति पनि सब्सक्राइबर छन् उहाँले हेर्नुभएको छ भने भूपेन्द्र थापा मगरलाई भोट गर्नु। मैले यहाँ सबै लिस्ट हालिदिन्छु, हेर्न सक्नुहुन्छ यसरी गरेको, यहाँ सबै आउँछ होइन।
अनि त्यो भन्दा नि अझ हामीले भन्दा नि टक्क गएर नेपाल आइडलमा गएर हेर्नु पहिला दाइको एकचोटि हेर्नु नि दाइको, अनि एकदम हजुरलाई स्योर मनपर्छ, त्यसपछि त आफसे आफ भोट गइहाल्छ नि गाइस।
यो राम्रो कुरा गर्यो मेरो भाइ। पहिला तपाईँहरूले एक्कासी के नेपाल आइडल के च्यानल आउँछ अरे टिभीमा, AP1 जे पनि वानमा जो पनि आउँछ होइन, जो ए युट्युबमा नेपाल आइडलको पनि च्यानल छ होइन, उहाँ गएर गाइस तपाईँहरूले हेर्नु होइन मजाले, मतलब एकचोटि हेर्नु तपाईँलाई राम्रो लाग्छ, राम्रो त ग्यारेन्टेड लाग्छ क्या, मैले ठोकेर भनिदिन्छु, ग्यारेन्टेड लाग्छ नि भाइ, मतलब कडा लाग्छ कि गाइस, तपाईँलाई लागेन भने यसरी बजाइदिन्छु, दामी बजाइदिन्छु गाइस मैले।
AP1 ए अहिले युट्युब वान छ नि फेरि, युट्युब वान छ
तपाईँहरूले गएर हेर्नु एक्कासी होइन, भोट पनि गर्नु, त्यहाँ सबै दाइले भन्नु भएको हुन्छ। यति मलाई त अब आश लागेको छ दाइ जित्नुहुन्छ, मलाई पुरै भित्रबाट ढुकढुकीबाट विश्वास आएको छ। भन त भाइ।
एकदम मलाई पनि त्यस्तै फिलिङ छ guys.
एकदम भाइलाई पनि त्यस्तै फिलिङ छ।
Hope so, hope God will take care.
Hope so होइन के, होप र आशा हो मेरो यो ल्याङ्ग्वेजमा, होप र आशा भन्छु गाइज मैले। तपाईँले गएर दाइको एकदमै मन पराउनुहुन्छ, मलाई थाहा छ, बिग फ्यान म दाइको हो कि होइन। यो मेरो अनि मलाई हिजोको भ्लगमा पनि लास्ट टाइम माया दिनुभएको थिएन, मैले हेरेको के थिएँ, अस्तिकोमा अलिअलि माया दिनुभएको थियो, त्यो निक अस्तिकोमा माया जो दिनु भएन।
हो
म थियौँ कि एउटै केटीको फोन आएको थियो होइन, के भयो भनेपछि उसले के भन्यो पहिला, हेलो तपाईँ को बोलेको यसरी भन्छ। मैले भने म राहुल बोलेको। म छक्क भएँ कि को केटीको फोन आयो यार, छक्क होइन छक्का होइन छक्क भएँ। मैले सोचेँ यार को केटीको फोन आयो होइन, म एकदम तर्सेँ कि, किनकि म थियौँ केटीको फोन आउँदैन धेरै जति। म तर्सेँ यार को केटीको फोन आयो एक्कासी। फेरि उठाएँ, को बोलेको भने, ए तपाईँको फोन आएको थियो म तिमी यसरी भन्छ। मैले कहिले फोन गरेँ यार, म त केटीसँग बोल्न पनि बोल्दैन। त्यसपछि के भयो, ए ल ल बाई भनेर काटिदियो। अब कमसेकम अलिकति कुरा त गर्न पर्थ्यो नि कि के कस्तो हुनुहुन्छ तपाईँ, रङ नम्बर लाग्यो भने कस्तो हुनुहुन्छ होइन।
ए होइन होइन, भ्यालेन्टाइन डे आउनु लाखा, अब छम्मा होला पहिलाको टक्क आवाज सुन्नलाई ओ हुनसक्छ।
बाघ होइन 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 बाघ राजा, यस्तो यस्तो मैले कुरा गर्दैन नि, यस्तो यस्तो होइन राजा, यो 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 गलत काम मैले गर्दैन, सरी, I really sorry, मैले यस्तो काम गर्दैन गाइज, कृपया गरेर गाह्रो नमान्नु होला। केटीहरू सिङ्गल हुनुहुन्छ भने तल कमेन्ट गरेर भनिदिनु। जाऊ चिया लिएर आऊ, जाऊ भाइ जाऊ, छिटो जाऊ चिया लिएर आऊ।
खै
अनि ल्याइसकेँ, देखाम क्या हो के को टिप, भाइले त चिया ल्याएको पनि टिप मागेका छन्।
टिप्स दिनु सर्भिस गरेको।
भाइ यसरी थोडी नहुन्छ भाइ। हेर्नु सिनेमेटिक सर्टहरू इन्जोय गर्नु, कस्तो लाग्यो मलाई कमेन्टमा भनिदिनु। थोरै सेकेन्डको हाम्रो सिनेमेटिक सर्ट थियो, कस्तो लाग्यो?
गाइज हेर चिया सेलाउन लगाइसक्यो, सिनेमेटिक सर्ट भनेर चियै सेलाउन लगाइसक्यो यार, म त खाइदिएँ।
काउ काउ काउ, मैले पनि खान्छु होइन। अब यो गाइज यो कुकुरले लास्ट बिल्ला हानिदियो मेरो, यहीँ मुतेर गयो। म चिया खाँदै थिएँ, पुरै म चिया खाँदै थिएँ, बिजोग बनायो यार यो कुकुरले त, कसम बात के गरेको यार। म यहाँ चिया खाँदै थिएँ, यहाँ मुतेर गइदियो, मतलब मजाले के ऊ अब खेल्न लागेको छ। यसो यो खैरोवालाले मुतेको गाइज हेर्न सक्नुहुन्छ। अझ पुछार हल्लाउँछस्।
स्कुटर पनि जस्तो यस्तै देखे जस्तो छ।
बा बेस्ती हानिदियो बा आरसी भ्लगको मान्छेको।
अनि शौचालय यही हो क्या भन्ने सोचे बिच, अब त्यसको नि के दोष, अब त्यसलाई पिसाब लाग्यो त त्यसको के दोष? पिसाब फेरे मेरो मैले के।
भाइले त ल गाइस बेस्ती हानिदियो, बेस्ती हानिदियो यार भाइले त छ्या। ओ साथीहरू, मलाई लास्टै खुसी लागेको छ अहिले, किनकि मैले एउटा फेमस दाईसँग फोटो खिचाएँ, मजा आयो मलाई त। 1 मिलियन सब्सक्राइबर छन् अरे गाइस। मैले फोटो यहाँ खिचेको, भर्खरै खिचेको, भाइले खिचिदिएको फोटो उहाँसँग, त्यो दाईसँग। हेर्नु कस्तो आएको छ फोटो, हेर्नु त दामी आछ नि। मलाई थाहा थियो होइन, दामी आछ, कडा आछ होइन गाइस। मैले त्यो दाइलाई चिन्न पनि चिन्दैन, भाइले भने 1 मिलियन सब्सक्राइबर छ, म फ्यान भइसक्यो होइन, किनकि 1 मिलियन मेरो लागि पनि लास्टै धेरै हो, मेरो त छैन किनकि अब थाहा छ हजुरलाई। भ्लग एन्ड गर्न लाग्थेँ त्यही बेलामा दाइ भेट्नुभयो, भाइको दाइ भेट्नुभयो, 1 मिलियन सब्सक्राइबरवाला लास्टै खुसी लाग्यो। भाइले खोज्दैछन् कहाँ छ उहाँको युट्युब च्यानल, तर अहिलेसम्म भेट्टाएन भाइले कहाँ छ भाइ उहाँको युट्युब च्यानल। तर मजा आयो क्या गाइस, मलाई त एकदम मजा आयो यार। 1 मिलियन सब्सक्राइबरवाला मान्छेको साथ फोटो खिचाउनु लास्टै ठुलो काम हो, तपाईँहरूलाई थाहा छ। हाम्रो पनि छिटो बनाइदिनु न, 1000 त सब्सक्राइबर बनाइदिनु न छिटो यार, कस्तो बिजोग गरेको यार। तर मजा आयो यार है भाइ, भाइले खिचिदिएको फोटो यार दामी आएको यार म त्यसमा है।
फर्स्ट टाइम दाइलाई देखेको हाम्रो होटेलमा आउनुभएको थियो, अनि दाइले टक्क 1 मिलियनको लिएर आउनुभएको रहेछ के अनबक्सिङ होइन, हाम्रै गोल्डन ट्याक्क दोकानमै, हाम्रै दोकानमा अनबक्सिङ गर्नुभएको के।
ए गोल्डन हो कि सिल्भर प्लेट हो?
अनि यसरी हेरेको त गोल्डन, अनि मैले सोधेँ कि दाइलाई, अनि यताउति, अनि भिडियो पनि देखाउनु भयो कि आफ्नो साउथ इन्डियनको चाहिँ डब त्यो हुन्छ नि, रिमेकहरू गराएर आफू बनेर के गर्नु त रहेछ 1 मिलियन सब्सक्राइब।
ओ हो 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 हो। अँ अँ ए अँ
मैले पनि गोल्डन प्ले बटन अस्ति देखेको खुसी लाग्थ्यो। त्यो दाइ गुड मान्छे पनि गुड हुनुहुँदो रहेछ जे होस्।
ओ हो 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 हो। फोटो खिचाए गाइस, मलाई हरि मजा आयो। Yes, mission successful, oh sorry, mission successful. मजा आयो गाइस, मलाई हरि मजा आयो। मैं खुशी बहुत हो गई है, मैं बहुत खुशी हो गई है हम दाई के साथ फोटो खिचा के। आज मजा आयो गाइस आजको भ्लगमा। होप र आशा गर्न चाहन्छु तपाईँलाई भिडियो राम्रो लाग्यो होला। See you in the next vlog for भोलि। ल बाई।